तपाईँले भनिरहेको त्यो अत्यन्तै धेरै जोखिम भएको हिमालमा जाँदाखेरि चाहिँ यतापट्टि घरहरू सहरहरू कसरी छोडिन्छ? यिनीहरू कनेक्टेड हुन्छ तपाईँको दिमागमा कहीँ धागो? यी एकदम धेरै मानसपटलमा आइरहन्छन्, म यस्तो विकट ठाउँमा छु, यस्तो अनकन्टारमा छु, वा प्राण जान्छ, त्यहाँ जान पाए हुन्थ्यो भनेर घर परिवारहरू मिस हुन्छ कि छुट्छन्?
हुन्छ, मिस हुन्छ।
मिस हुन्छ, तेन्जिनजीलाई सोध्यो, तेन्जिनजी एक किसिमको रहरले, उत्सुकताले, चाहनाले उहाँले पर्वतारोहणमा जानुभयो। तपाईँ चाहिँ पारिवारिक बाध्यता पनि हो, बिहा गरेपछिको कुरा भन्दै हुनुहुन्थ्यो, भनेको त परिवार पाल्नु पर्यो होइन, जीवन चलाउनु पर्यो, अनि फेरि अरू सबै दाजुभाइहरूले अपनाएको उपलब्ध भएको पेसा जस्तो भयो। तपाईँ आफू हिमाल चढ्दाखेरि साँझ बिहान त्यो कामहरू गर्दाखेरि परिवारको त याद आउँछ होला?
परिवारको साह्रै याद आइहाल्छ नि मैत्री।
कसको याद आउँछ?
अब घरको फ्यामिलीहरूको, छोराहरूको, आमाहरूको, आमाहरू फेरि हाम्रो माथि हुँदा फेरि अब सन्चो हुन्छ कि हुँदैन भनेर चिन्ता भइरहन्छ नि।
अनि आफ्नो छोराको आमाको याद आउँदैन?
त्यो पनि आउँछ नि। अब फ्यामिलीको त अब याद आइहाल्छ।
छुटाउनु भयो भने भरे घर जानु पर्दैन, आफ्नो आमाको र छोराको मात्रै भन्दाखेरि होइन।
अब फ्यामिलीको पनि अब याद अब त्यो त
श्रीमतीको त सहयोग होला राम्रोसँगले तपाईँलाई होइन?
त्यो त
दाजुभाइहरूको याद आउँछ होला?
दाजुभाइहरूको सबैको याद आउँछ नि त।
अस्ति मात्रै यही सिजनमा पनि तपाईँको केही साथी आइसफल डक्टरहरूको मृत्यु भयो नि, 3 जनाको अस्ति सगरमाथामा
हजुर, खुम्बा स्कुलमा
बाटो बनाउँदै गर्दाखेरि।
हजुर। त्यतिखेर हाम्रो सिसिपाङमा बिस क्याम्प पुगेको थियो। त्यसरी साथीहरू खुम्बा स्कुलमा बाटो भरमा साथीहरू अब घटना भयो भनेर सुन्यो। सुनेपछि अब मन त निकै अब त्यसो भएपछि त अब उँभो जानु मनै लाग्दैन कि त्यसरी घटना भएपछि चाहिँ। आफ्नो साथीभाइ त्यसो अब उसको अब बच्चा फ्यामिली होला, अब बच्चा होला, अब बिजोग भयो नि त।
हो, तपाईँको लागि चाहिँ जीवन के हो जस्तो लाग्छ?
मेरो लागि जीवन त अब हाम्रो हिमाल चढ्दाखेरि चाहिँ अब कोही भएर चिप्लेर के हुन्छ कि जस्तो त्यस्तो परिवारमा चाहिँ अलि दुःखै लाग्छ। किन भन्दाखेरि चाहिँ कतै चिप्ल्यो भने चाहिँ छोराछोरी छोराहरू दुःख पाउँछ कि भनेर सुर्ता लाग्छ त्यो चाहिँ।
है,